अब हाम्रो यहाँ भुटानको दाजुहरू चाहिँ अब ह्याकुला र ढेँडो बजाएर चाहिँ आजको रुट चाहिँ तपाईँ उहाँहरूको सिक्किम चारधाम, चारधामदेखि चाहिँ यता जोरथाङको उकालो गएर भक्ते भाइकोमा निक्लिएर चाहिँ दार्जिलिङ वान नाइट हल्ट गरेर भोलि बिहान चाहिँ टाइगर हिल, त्यहाँबाट भया मिरिक भएर सिलगढी बागपुल निक्लेर फेरि भुटान है।
सिक्किम। हजुर हजुर, टाइगर हिल भोलि। रिटर्न भुटान।
ल तपाईँलाई सेफ जर्नी।
Thank you.
लु अब ढिलो नगरी लु डङ्की डङ बजाउनु पर्यो।
ए हुन्छ हुन्छ।
यता चाहिँ प्योर भेज,
हजुर,
प्योर भेज।
के कारण भेज भएको?
नानीको कारणले।
नानी के हो? माता?
हजुर होइन, नानी चाहिँ यस्तो भयो कि जन्मेर चाहिँ त्यहाँदेखि यस्तो के के यो लटपट हुँदाखेरि चाहिँ बिमार हुने।
माता। ए अस्ति पनि आएको थियो भुटानकै एकजना सानो नानी लिएर, त्यो नानीलाई पनि जाँड रक्सी खाएको मासुको गन्ध भयो भने बिमार हुँदो रहेछ, खाएन बेचारा।
हजुर,
प्योर भेज उहाँ पनि।
ठुलो छोरा चाहिँ आमाको दुधदेखि खाएको मात्रै मासु।
ए यहाँ तपाईँलाई घिउ पनि राखिदिएको छ त। भेज, लु भेजले चाहिँ पहिला लगाइहाल्नुहोस् न, एकदम प्योर अर्ग्यानिक।
ए घिउ छ त हौ। चाहिँदैन।
यो घोडाको भन्नु मिल्दैन है, घोडाको घिउ चाहिँ भन्नु मिलेन, प्योर गाईको
यहाँ त हजुर।
प्योर।
होइन। भनेपछि एकजनाले चाहिँ आज घोडाले थरर कमाइन्जेल बनायो,
कमायो नि हौ। पहिले
खास के भएछ गल्ती?
फर्स्ट गरी चाहिँ गल्ती चाहिँ के भएछ भन्दाखेरि चाहिँ ब्रेक लाउने बेलामा चाहिँ एक्सिलेटर थिची पठायो,
ब्रेक लाने बेलामा
सातु गयो,
साथै गयो।
कतिको काम अरे
आम्मामा यो दिँदाखेरि त्यतिखेर त म त चढ्दिनँ।
ढोल र झ्याम्टा दिएको भएदेखि चाहिँ साथी
उत्रेको।
आउनु नपर्ने देउता नमाग्ने।
सोच्दा चाहिँ के थियो, अब यहाँबाट चाहिँ कहाँ पुर्याउने होला कि अहिले त्यो कुरा भनेर त, तर रोकिँदो रोकिँदो रहेछ नि ती
त्यसको स्टेसन नै त्यहाँ बनाएको छु मैले, किन नयाँ मान्छेहरूलाई रोडमा दिँदा चाहिँ कुद्छ, बदमास गर्छ।
हो रहेछ।
अन्त अहिले चाहिँ मैले यो आँगनमा मात्रै त्यसलाई बानी गराएको, त्यहाँबाट चढाएर उहाँ ल्यायो, घर आँगन घुमाएर लग्यो, त्यतिमा ठिकै छ नि त।
हजुर,
ठिकै छ ठिकै छ।
त्यो त्यहाँ गएर स्टप हुने जग्गा पनि थाहा छ नि त्यसलाई।
उसलाई ठिकै थाहा हुँदो रहेछ।
घोडालाई पनि थाहा हुँदो रहेछ यो मान्छे बदमास र नबदमास।
थाहा रहेछ थाहा रहेछ।
म त यहाँदेखि ल्याएर उयो आँगनमा मजाले ऊ माथिदेखि टर्निङ काटेर आएँ त।
होइन, तपाईँले एक्सिलेटर ब्रेक केही थिचेन नि त, त्यसले गर्दा
तिमी चाहिँ सोझो रहेछ भनेर सोच्यो होला।
हामीले चाहिँ एक्सिलेटर थिची पठाएको,
यो मान्छे चाहिँ बदमास, यसलाई चाहिँ कुदाउनु पर्छ भने तिमीलाई चाहिँ कुदाएको।
एकछिन त सातु गयो नि है।
सातु गयो, त्यसको त सातु गयो।
साथै गयो।
रातोदेखि पनि कालो भएको अरे।
तर अब कहिले नचढेको कुरोमा आज चढ्नु पाएँ, त्यसमा चाहिँ धेरै धेरै खुसी छ।
होइन, म पनि फर्स्ट टाइम हो।
धन्यवाद छ। यताको चाहिँ बाजेको सपना पुरा गर्न आएको अरे घोडामा,
मेरो चाहिँ बाजेको सपना चाहिँ आज एकदमै पुरा भयो।
उहिले कुदाएको।
उहिले कुदाएको, उहिले कुदाएको मतलब बाजेले अब घोडामा चढाएर लान्थ्यो।
त्यति बेलाको बाजेहरू त दर्रै हो नि है।
उहिलेको बाजे त अब हाम्रो भुटानमा, हाम्रो गाउँमा चाहिँ, भुटानमा अब गाउँमा त नामै चलेको हो।
त्यति बेलाको मान्छे आँटी हो नि त, लडे पनि लड, जेसुकै गर, कुदाएर चाहिँ लैजा भन्थ्यो नि त।
लैजा त्यो चाहिँ हो।
अब अहिलेको नानीहरूलाई हामीले कहाँ गोरु जोत्नु दिन्छ त, गोरुले हान्छ भन्छ, हलोमा घिसार्छ भन्छ।
दिँदैन।
उहिलेकोले त जोतै भन्थ्यो नि त, जोत्नै पर्थ्यो।
घिसार्छ भन्छ, डाइरेक्ट जोत्नै पर्ने नि उठेर त
हो, सही हो।
घोडामा नचढ भन्छ अहिलेको नानीहरू, लड्छ, चोट लाग्छ।
लड्छ अरे।
उहिलेकोले त जबरजस्ती चढेर कुदा भन्ने हो नि त, बोकेर हाली पो दिन्थ्यो त।
जा गइहाल। हिम्मतवाला हो उहिलेको मान्छे, साँच्ची नै हो।
हो त,
जेसुकै होस् बरु भाँचे पनि बरु जोडिदिने हो।
त्यो अब फेरि उहिले फेरि अहिले जस्तो डक्टर कहाँ थियो त, हस्पिटल थिएन, जडीबुटी।
थिएन, सबै आयुर्वेदिक।
लु अब
हात भाँच्यो काम्रो, अब के के को जरा बुट्टाहरू कुटेर लिएर आएर ऊ बाँसको काम्रो बनाए
काम।
हामीले पनि नजाने छ लोकल खानु, हामीले तिते फाल्दै बनाएर खान्छ नि त।
लगाइदियो।
अच्छा ल, कस्तो भयो टेस्ट बताइदिउँ त यहाँ।
टेस्ट त दामी हिजोदेखि नै।
एकदम नम्बर 1 हो यो चाहिँ, A1 हो,
नम्बर 1, A1, A1।
फुल अर्ग्यानिक।
फुल अर्ग्यानिक हो यो।
त्यति बनाउनु चाहिँ अहिले पारा ल्यायो,
अहिले चाहिँ आइडिया आयो मलाई तितेको। पहिला चाहिँ हामीले तिते हाम्रो बुढीहरूले चाहिँ फाल्टै भातसँग दिन्थ्यो नि त, वाची परेछ यो साँच्चै सुपमा लाउनु पर्ने रहेछ।
त्यो चाहिँ वाचिपा भन्छ। यो किन लगाएको थाहा छ? तपाईँले कोदोको ढेँडो खायो, यसमा घिउ पनि हालेर खायो, यसमा धेरै प्रोटिन भएर तपाईँलाई प्रेसर हाई हुन्छ।
हजुर।
अनि लोकल कुखुराको सुपले पनि प्रेसर हाई गर्छ।
प्रेसर हुन्छ, प्रेसर हुन्छ।
त्यसले गर्दा यसको पखेटा पोलेर यो तितिया हालेको छ भने यसले ब्यालेन्स गराउँछ।
लिमिट
उहिलेको बुढोहरूले खाएको कारण त्यो हो।
तिते लगाएर खान्थ्यो नि त।
तिते हो।
अनि कतिजनाले ढेँडोसँग किन सिस्नो खान्थ्यो उहिलेकोले भन्दा सिस्नोले पनि प्रेसरलाई ब्यालेन्स गर्ने।
लसुनको अचार खानु पर्यो ढेँडोसँग।
लसुन लगाउनु पर्यो।
अन्त लोकल कुखुरा खाँदा चाहिँ जहिले पनि तपाईँहरूको घरमा बाबा आमालाई प्रेसर हुन्छ भन्यो भने चाहिँ तिती हालिदिनु। तिती हालेको सुपले चाहिँ कहिले प्रेसर हुँदैन, ब्यालेन्समा ट्याक्कै।
ब्यालेन्स राखिदिन्छ।
हाम्रो आमालाई आमालाई पनि खुवाउँछ नि त हामी, हाम्रो आमालाई पनि प्रेसर छ नि त।
थाहा पाइने एउटा यता आएर चाहिँ
तर यो तिती हालेको सुपले चाहिँ केही हुँदैन।
यसलाई लिमिटमा ल्याइदिइहाल्छ।
लिमिट ब्यालेन्स हो।
एकदम। आज चाहिँ यसले चाहिँ कुरा चाहिँ बुझ्यो, आज चाहिँ बुझ्यो।
कुरा बुझ्यो? Ninja technique.
Ninja टेक्निकमा बुझ्यो आज चाहिँ।
भनेपछि अब दर्रै हिर्काएर जानु पऱ्यो। यो ढेँडो यो सक्नुपर्छ, किनभने बाइकमा हो कि टुर लामै छ, बाटोमा नरोक्ने।
बाटोमा रोक्दैन। अब यो फुल हानेर चाहिँ एकदम दिएर चाहिँ जानुपर्छ।
Non stop.
Non stop.
उहिलेको बुढोले के भन्थ्यो काममा जानुभन्दा अगाडि, ढेँडो खानु र ढुङ्गा खानु एउटै हो भन्थ्यो।
त्यो त हो।
भित्र भुँडीमा हालेपछि ढुङ्गा अरे नि त, यो त बिल्लिनु समय लाग्ने क्या, हो कि होइन? अन्त लङ टुर चाहिँ यो रहेछ नि त। अब त्यो उहिले त घरदेखि धेरै टाढो बारीमा जानुपर्ने थियो।
अहिले त पाउँदैन पनि।
हो, अन्त जङ्गलमा धेरै टाढो बारीमा काम गर्नु जानु पर्दाखेरि टन्न ढेँडो खाएर जाने हो नि त।
डरै खानु पर्यो।
डरै।
यता बसेर खाएको हुन्छ नि खाना।
अँ, मेरो आयो नि खाजा आयो त। ल ल्याउँ त भयो, खाइदेऊ। ल यहाँ माम्सहरूले छाउँदै पनि छ माम्स। एकछिन यहाँ हाम्रो जोजोहरूको पक्रिदिउँ त क्यामेरा। आज यहाँ हाम्रो दर्शक भुटानकोहरूलाई पनि देखाइदिनुपर्छ।
एकदम एकदम।
भुटानबाट धेरै नै आइसकेको छ। अस्ति पहिला पनि एकदम तपाईँहरूलाई स्वागत छ।
आउनेवाला छ है।
अस्ति पहिला पनि आउनु भएको थियो हो। म चाहिँ आज बिहानदेखि खाजा खुवाइ भएको छैन र पहिला खाजा खान्छु, अहिले 12 बजी चाहिँ भात खान्छु। यहाँनिर फेरि कस्तो बनाएछ हौ?
हाम्रो ब्याम्बु माम्सलाई पनि अब भेट्यो, बातसात गऱ्यो, हिँडिहालेछ नि त अगाडि नै।
हजुर हो।
खै ब्याम्बो मासलाई घोडा कुदाउन भने उहिले कुदाएको भन्छ। अस्ति एकै खेपमा बुढोको बिजोक झर्नु नपाएर हरि बिजोक भएपछि चढ्नु पर्ने। उहाँ अर्को छ एकजना अझ फेरि हो।
अब चाहिँ घोडाको चाहिँ मेन यता रहेछ नि त है। बस यता दाना साना दिने, यता पक्रिने, घुम भन्दा घुम्ने हो।
होइन, यहाँको सबले गर्छ।
ए
डराउँछ नि त केटाहरू। त्यसले अलिकति त तर्साउनु खोज्छ नि।
तर खोज्दो रहेछ।
काँक्रा।
अन्त त्यति बेला आफू तर्सिनु भएन नि त।
खाऊ खाऊ।
तर्सिनु भएन, एकै झड्कामा सातो लिइहाल्दो रहेछ त अनि। अन्त बिजोगै हो नि त।
हाम्रो केटाहरू अहिलेसम्म चढेको पनि छैन, कोही त छन् डरले। ऊ मिस्त्री आसेङलाई अस्ति जबरजस्ती हाल्ने।
ए ट्रेनिङ हुँदैछ भने भर्खर भर्खर।
चढ न भनेको नि, जस्तो चाहिँ गर भनेको।
अब बाइकदेखि लड्दा पनि केही हुँदैन, आइरन खाइयो, हड्डी मजबुत।
के हो कामलाई दिइराख्नुहोस् मांस। मांसको कति 11 जना आउँदैछ अरे?
11 जना।
कहाँको?
सोध्नु त बालासन।
किन जाना?
भयो।
राखेँ।
औ।
कुखुरा कसले ल्याएको?
मैले ल्याएको कि तिनीहरूलाई यसो सानो सानो हो। यसो कि मासु यसरी
जिउ दुखेको आउँछ हौ। अँ सुन्दा सुप खानु नि।
खासै यता कुदाएको देखेर चढेको अरे नि त होइन?
हजुर।
यताले कुदाएको देखेर चढेको।
यहाँ दाजुले चढेर
मैले एक्सिलेटर चापेन नि त, चापेन नि त एक्सिलेटर।
केही होइन होला भनेर चढेको त एक्सिलेटर थिची पऱ्यो, उता त केही थिचेन।
एक्सिलेटर पनि तिमीले थिचेन कि घोडाले मान्छे चिनेको। यो विकास भाइ पनि चढेको भएदेखि नि कुद्ने थियो होला।
मैले सिधै
खै मलाई केही भएन त अन्त।
हामीले तिनजनाले केही पनि भएन, घोडाले चिनेको त्यो चाहिँ।
होइन, तपाईँहरूले चाहिँ एक्सिलेटर नथिचेको नि त, ब्रेक थिचेरै हिँडेको छ नि त। मैले चाहिँ एक्सिलेटर थिचेको छु नि त।
थाहा भयो होला नि त यहाँ आएर, यहाँ हाम्रो भाइकोमा आएर।
बाइक सजिलो कि घोडा सजिलो?
बाइक सजिलो, घोडा त
हुँदैन यो राम भरोसाको कुरो हो।
गाह्रै छ। धोका चाहिँ दिँदैन है यसले।
अब त्यो कति बेला कुद्छ, कति बेला त्यसले लात दिन्छ, कति बेला आङ जर्काउँछ, के थाहा।
बाइक त जहाँ रोक्दा पनि रोक्यो, जति नम्बर गियर हाल्दा पनि भयो।
रोकियो।
हो नि।
हो।
हो नि, घोडामा त।
यो कति बेला कुद्छ कुद्छ।
हो नि।
यसको रड्डी बानी के छ थाहा छ? उहाँ रोडमा निकाल्नु हुँदैन, उपरबाट कुदेर यहाँ माथि फुत्तै आइपुग्छ। अन्त त्यो टर्निङमा त फुत्तै मान्छे।
खास गरी घोडा त यस्तोमा त कुदाउनु हुँदैन होइन, यसको यो छ नि खुट्टा, त्यो यो लाउँछ नि, छिट्टो जान्छ यो।
नाल। होइन, घोडा त रफमै कुदाउने हो नि, अलकत्रामा चाहिँ छिटो सक्छ नाल।
ए हो।
रफतिर ढुङ्गातिर
यो माटो र ढुङ्गामै कुद्छ। अरूभन्दा पनि यो घोडाबाट चाहिँ विशेष गरी टर्निङमा याद गर्नुपर्छ।
फ्याँकिदिन्छ नि।
त्यसले फ्याँकेको होइन नि त, त्यो त आफ्नो मौसममा त्यसले टर्निङ काटेको हो नि त।
आफै हो
अन्त बस्ने ठिक बसेन भने त फुत्तै तल।
अघि चिउ चिउ हुँदै थियो कि घुम्दाखेरि, तर मजाले माथिदेखि टर्निङ काट्यो त।
ठुलो टर्निङ।
ऊ आफै काट्यो।
त्यो त बिस्तारी हो कि कुदेको बेलामा।
स्पिड कुद्यो भने यसरी।
तपाईँहरू अझै कुद्ने हो भने चाहिँ तल मेरो घर त्यो अघि मैले कुदाएकोबाट ल्याउनुपर्छ। त्यो उकालोमा उयो टर्निङमा फ्याँक्छ नि।
त्यहाँ त हेलमेट लाउनु पर्यो, यता उता सबै लाउनु पर्ने छ नि।
राइडिङ सुट नै लाउनु पर्यो।
त्यो त 100% त्यहाँ झर्छै झर्छ। त्यसले एकताल जुरुक गर्दै नि झर्ने रहेछ।
तल पुगेपछि त त्यसलाई उकालो त त्यसलाई त हिर्काउनु केही गर्नु पर्दैन, फुत्तै घुमेर उडिहाल्छ।
घुमेपछि उकालो नि।
कति बेला यहाँ आइपुग्नु भएको त्यसलाई।
रिटर्न यो।
ल तपाईँहरूलाई सेफ जर्नी।
हजुर।
अझै पनि धेरै रहेछ भुटानबाट आउने दर्शकहरू।
छ छ, अझै
welcome छ हजुरहरूलाई पनि। नेपालबाट पनि आउनेवाला छ, देश विदेशबाटै आउँछु भनिरहेछ यहाँ। र यहाँ चाहिँ अब यहाँ जो जोको उहिलेको कहानी पनि आज पुर्ताल भयो।
हाम्रो पुर्ताल भयो आज, पुरा भयो आज।
घोडामा पनि कुदियो।
कुदियो।
र आउनुहोस् होला, निन्द्रा राम्रै लाग्यो।
एकदम दामी। यहाँदेखि चाहिँ केही छैन भन्ने कुरै छैन यहाँदेखि चाहिँ।
अस्ति पनि धेरै आएको थियो भुटानको।
हजुर, आउनु देखेको थियो, हामीले देखेको थियो।
र मलाई उहाँहरूले हिजो बेलुका तपाईँले हेर्नुभयो K5 पनि उहाँहरूले अफर गर्नुभएको छ। मेरोमा K5 छ, दुई तिनवटा भएछ।
हजुर।
भुटानबाटै आएको नि त, यो भुटानकै हो नि त।
ल सर।
त्योभन्दा अगाडि एकजना साथीले भुटानको वाइन पनि ल्याइदिएको थियो हिजो बेलुका तपाईँले दिनुभएको वाइन।
बोटका।
बोटका हो त्यो। उयो टेबलमा खाएर चाहिँ दुई तिन भाइ केटाहरू छुट्टी पनि भयो भोलिपल्ट।
ए।
अब मैले त सबलाई अफर गर्थेँ नि त, ल है हामीलाई ल्याइदिएको केटा खुवाउँ है भन्थेँ कि, खाइसकेपछि त ए निउ पो खोज्दो रहेछ मलाई।
हजुर।
उल्टा।
उल्टा, ए तिमीहरू खाने खालको भएन रहेछ भनेर छुट्टी गरिदिएँ।
यसपालि पनि हामी निकै थियो कि सल्लाह गरेर आउने, तर हाम्रो चाहिँ ड्युटीको परिबन्ध नमिलेर अब आउनु सकेन।
निकै थियो, हामी 10
आउँछ, दुई तिन गाडी जस्तो आउँछ।
किनकि आउने त बहुतै उनीहरूले परिबन्ध मिलाउँदैछ कि अब, तर त्यही पनि अब सहेको छैन।
र मलाई चाहिँ विशेष कुरो चाहिँ मलाई भुटान मनपर्छ, किन भन्दा त्यहाँ राजा शासन छ।
हजुर
राजा शासन छ यो त।
अर्को कुरो चाहिँ के छ, भुटानको नियम कानुनहरू स्ट्रिक्ट।
हजुर हजुर
स्टिक छ।
त्यहाँनिर मैले हेर्दाखेरि ड्रग्स मुक्त छ।
त्यहाँ त हुँदैन त्यो त।
हो, मैला।
मैला छैन,
हाम्रो चाहिँ के छ माम्स भन्दा अहिले हामीले हेरिरहेछौँ, नेपालमा हेऱ्यौँ, हाम्रै यो इन्डियामा हेऱ्यौँ, विशेष केस भनेकै ड्रग्स, बलात्कार,
मैला छैन।
हजुर
रेप केस एकदमै बेसी मात्रामा।
एकदमै ज्यादा।
किन हाम्रोमा चाहिँ यो नियम कानुनले यसले गरेको होइन रहेछ भनेर छानबिनले धेरै समय लाउने।
आमामामा
उहाँ राजा शासनमा नियम त नियम, अहिलेको अहिले देना then,
अहिलेको अहिले
बस।
एकदम एकदम
गल्ती त गल्ती, गल्ती त गल्ती हो।
गल्ती त्यो चाहिँ
त्यसले गर्दा त्यहाँ नियमलाई फलो गर्छ, डराउँछ मान्छे,
डराउँछ।
हजुर।
राइट, यहाँ यस्तो छ भनेर। यहाँ अलिकति ए वकिल पक्रायो भने त त्यो बेल आउट भइ त हाल्दो रहेछ
ए हाम्रोमा चाहिँ त्यस्तो छैन, कानुन लाग्यो कि त लाग्यो।
यहाँ चाहिँ छैन, हाम्रोमा चाहिँ छैन यो चाहिँ। लाग्यो एकदमै, कति भोग्नु छ त्यो चाहिँ भोग्नै पर्यो एकदम।
लाग्यो। अन्त भोग्नै पर्ने, त्यस्तो हुनुपर्ने रहेछ क्या। किनभने यो तपाईँको हाम्रो चाहिँ ड्रग्समा पक्रायो भने पनि 1-2 महिनामा वकिलले निकालिहाल्छ, एडभोकेट। रेप केसमा परेकोलाई पनि 1-2 महिनामा डुलिरहेकै हुन्छ बाहिर। अन्त कसरी सुरक्षा हुन्छ त देश? हो, लोकतन्त्र त हो नि।
हजुर
अब यहाँ त ठुल्ठुलो मान्छेहरूको, नेताहरूको ठुल्ठुलो पहुँच हुनेहरूले त जुनै गल्ती गर्दा पनि ट्याक्कै पक्राउनु पर्दो रहेछ। अन्त त्यो हेरी चाहिँ मलाई त्यहाँ तपाईँहरूको जग्गा चाहिँ ठिक लाग्छ, त्यहाँको नियम सही छ,
हजुर एकदमै ठिकै छ हाम्रो।
कानुन कानुन सबलाई पऱ्यो नि त त्यो कानुन। र सबैलाई धन्यवाद है। अनि हामी पनि अलिकति जागरुक त हुनैपर्छ। अबको जमानामा पनि त्यो गोटी खाने, रेप केस गर्ने, यसरी त अन्त छोरी चेली त कसरी हामीले टाढो पढाउनु पठाउनु?
हजुर, हो नि।
डर छ नि भयो त। हो, अहिले नेपालमा त्यो केस भइरहेछ। हाम्रै इन्डियामा कति भयो भयो, सुनवाई अहिलेसम्म छैन। सरकार कहाँ गयो गयो? सरकारको कानमा नपरेको भन्नु कि एउटा छोरीको ज्यान जानु भनेको त त्यो परिवारलाई मात्रै थाहा छ नि त, कतिको दुःख पर्यो।
हजुर, हो नि।
कति चाहिँ हुन्छ भनेर चाहिँ।
हो, त्यसले गर्दा यस्तो कुरोहरूलाई चाहिँ म चाहिँ सिधै भन्छु कि यिनीहरूलाई माफै नदिनु। रेप गर्ने, गोटी खानेलाई चाहिँ माफै नदिने। थुनेर हालेपछि हाल्यो हाल्यो।
हाम्रो चाहिँ त्यहाँ
हो कि होइन?
सिस्टमै छ यस्तो। अहिले हाम्रो सिस्टममा यस्तो बनाएको छ कि अब त्यस्तै भएर युथहरू अलिक त्यस्तै बिग्रेर यस्तो भयो कि, किनकि अहिले सिस्टम बनाएको छ, त्यसलाई फर्स्टमा चाहिँ राम्रो अब बिग्रिन्छ। अब डाइरेक्ट लगाइदियो भने त अब पढेको केटाहरू बिग्रिन्छ। त्यो सुधार्नुको लागि यस्तो टाइपको बनाएको छ कि अहिले बिएनसी भन्छ। यसलाई भेट्यो, चेक गर्दा भेट्यो, पोजिटिभ निक्ल्यो। पोजिटिभ निक्लेपछि चाहिँ यसलाई एकताल चान्स दिएको। अब पहिले दिन्थेन, चान्स सुध्रिने मौका दिँदैछ अहिले हाम्रो अब गभर्मेन्टले।
सुधार गर्ने मौका
यस्तो भएको छ, त्यो कारणले चाहिँ अहिले त्यो सिस्टममा चाहिँ अहिले सुध्रिने मौका दिँदैछ। अब
एकखेप सुध्रेन भने चाहिँ सक्यो त्यो।
चान्स, अब एक चान्स।
एक चान्स।
एक चान्स, एक चान्स दियो उसलाई, सुध्रिनु पऱ्यो नि त त्यसमा त। अब सुध्रेन भने त भएन नि त। अहिले सुध्रिने चान्स पनि दिएको छ हाम्रो अब गभर्मेन्टले दिँदैछ, दिएको छ।
यस्तोलाई कडाकडी नै गर्नुपर्छ अलिकति
3 महिना लगाइदिन्छ। 3 महिनामा सुध्रियो त सुध्रियो, सुध्रेन पछि चाहिँ त्यहाँदेखि चाहिँ गयो।
यो रेप केस गर्ने, चोरी चक्करी गर्ने, मान्छे मार्ने छ नि, यो डल्लै ड्रग्स हो नि त।
हजुर।
ड्रग्स खाएपछि त्यसको दिमाग खलबल भयो नि त, त्यसले कोही चिन्दैन।
चिन्दैन, चिन्दैन।
न आमा चिन्छ, न दिदीबहिनी, न बाउ चिन्छ, न अफिसर चिन्छ, न पुलिस, कसैलाई टेर्दैन।
टेर्दैन, टेर्दैन यो चाहिँ।
त्यसले सुल्काइदिइहाल्छ।
यही हो मेन चाहिँ।
मेनै हो।
मेन जरै नै त्यही हो।
त्यसले गर्दा चाहिँ यसलाई चाहिँ कडाकडी नै हुनुपर्ने नियम भन्छु म त क्या।
भुटानमा चाहिँ एकदम कडाकडी नियम भएर चाहिँ यतिसम्म चाहिँ अहिलेसम्म चाहिँ छ।
खै यहाँ त हामी देख्छौँ न्युजमा, यति पक्रियो अरे भन्छ, भोलिपल्ट छोडिरहेको हुन्छ। के हो, के हो त्यो?
हाम्रो चाहिँ छैन डाइरेक्ट।
हाम्रो चाहिँ छैन। कानुनले भेटेपछि चाहिँ उसको चाहिँ अब कानुनले भेटिसकेपछि चाहिँ
कति साल लाउने कि महिना लाउने कि डाइरेक्ट फैसला चाहिँ माथिबाटै हुन्छ।
अहिले हाम्रो यहाँ फेसबुकतिर हेर्छु नि म, गोटी खाने ओपन खाइरहेको हुन्छ केटाहरू, भिडियो बनाएर पो हाल्छ त हौ। हैट।
यो त हाम्रो भुटानमा हुन्छ, डाइरेक्ट त्यसलाई त एकैछिनमा आउँछ।
हाल्नै पर्ने नि यिनीहरूलाई।
हाम्रो त्यस्तो भिडियो सिडियो बनाएर चाहिँ खिचेर चाहिँ त्यो लगायो भने त एकछिनमा आइपुग्छ। कहाँबाट कुन चाहिँ मोबाइलबाट आयो, कसो के आयो, सबै आइहाल्छ।
अनि 2 दिन चाहिँ राजा खुवाइ नै भयो।
2 दिन राजा खुवाइ। अब आज बाटो लागिँदैछ, नाम्ची चारधाम भएर अब दार्जिलिङ निस्किने आज चाहिँ।
भक्ते भाइलाई के छ भनिदिनु।
अब भक्ते भाइ चाहिँ भेटिन्छ कि भेटिँदैन, भेट्यो भने ठिकै छ, भेटेन भने चाहिँ अब हामीदेखि रिगार्ड छ, भुटानदेखि आएको।
ल, भेट्ने चाहिँ पर्यो। अघि मैले फोन गर्दा उठाएन।
नउठाउँदो रहेछ, अब बिजी होला भाइ पनि।
ल, र पनि अहिले कल गरेर हेरौँ न त।
हुन्छ।
ल, हस्, धन्यवाद तपाईँहरू सबैलाई।
हजुरलाई पनि धन्यवाद। तपाईँले यति हामीलाई एकदम राम्रो हस्पिटालिटी दिनुभयो। तपाईँको एकदमै खाना, एभ्रिथिङ तपाईँको एकदमै राम्रो रहेछ। अब हामीले तपाईँको भिडियो मात्रै हेर्थ्यौँ हो, अब रियलमा हामी भेटियो। तपाईँ एकदम काइन्ड हार्टेड
आउँदै गर्नुहोस्।
अब हामी आउँछौँ, अब विन्टर लागेपछि मात्रै आइन्छ होला।
अब चाहिँ भेटेर चाहिँ थाहा भयो कि कस्तो प्रगति कसरी गर्नुपर्ने, के गर्नुपर्ने। हाम्रो यहाँ अब र ब्रो भाइसँग चाहिँ अब निकै आएर सिक्नु पर्ला, फेरि आउनु
र मैले उहाँहरूलाई पनि त्यही भनेँ, अनि तपाईँलाई पनि भन्न चाहन्छु, तपाईँहरू दार्जिलिङ, सिक्किम, कालिम्पोङ घुम्नु आउनु हुँदैछ भने चाहिँ मलाई तपाईँले कन्ट्याक्ट गर्नुभयो भने चाहिँ तपाईँलाई म ठिक जग्गामा नै तपाईँहरू गएर बस्ने, कम्ती खर्चमै तपाईँहरूको टुर गराउने चाहिँ म गरिदिनु सक्छु।
हजुर, हजुर।
किनभने हाम्रै मान्छे हो, देश दुनियाँबाट घुम्नु आउँछ।
घुम्नु आउँछ।
हाम्रो मान्छेलाई धेरै खर्च नहोस् भन्छु म। अनि हाम्रै मान्छेकोमा गएर बसोबासो गरोस्, किनभने आफ्नो फ्यामिली हुन्छ।
फ्यामिली हुन्छ।
होइन, त्यहाँ गएर त्यस्तो नराम्रो केही नहोस्।
नहोस्।
यो कमिसन समिसनको कुरो पनि होइन। त्यसले गर्दा कम्ती खर्चमै घुमोस् भन्ने चाहिँ यो मेरो एउटा पहल पनि छ।
अहिले मैले यहाँ आउने दर्शकलाई जहाँ जाँदा पनि मैले धेरैलाई कन्ट्याक्ट गराएको छु।
गऱ्यो।
आजको उहाँहरूको स्टे दार्जिलिङमा पनि हाम्रो बुक भइसक्यो।
हजुर।
बुक भइसक्यो।
एकदम।
भइसक्यो।
है।
त्यो रकममा चाहिँ, त्यसमा चाहिँ दार्जिलिङमा चाहिँ पाउँदैन।
पाउँदैन पनि। अर्को कुरो, यहाँबाट लाभा जान्छु भन्यो भने हाम्रोमा लाभाको साथीभाइको पनि छ होमस्टे। उहाँलाई म त्यही भन्छु, हाम्रो नेपाली मान्छेहरू हो, अलिकति कन्सिडर गर भन्छु। हाम्रै मान्छे हो नि तपाईँहरू, होइन? म चाहिँ त्यो भन्छु उहाँहरूलाई, ड्राइभर साथीभाइलाई पनि त्यही भन्छु, अलिकति कम्तीमा मिलाएर गरिदिउँ न भन्छु। अनि सिक्किममा पनि छ हाम्रो, होइन? सिक्किमको जुनै पनि जग्गामा जाँदा पनि। र आउनुहोस् तपाईँहरू, बल्ल बल्ल समय मिलेर यसरी ड्युटी गर्दा गर्दा मौका परेको हुन्छ। त्यति बेला अन्य व्यवसाय जस जसको छ, अरूको होमस्टेमा बस्नेहरूले पनि त्यही गर्नुपर्छ।
त्यही गर्नु पर्यो।
जस्तै कालिम्पोङबाट कहीँ जाँदैछ भने आफ्नो साथीभाइलाई फोन गर्नु, त्यहाँ ठिक्कको रेटमा राखिदिनु भन्नु, उहाँहरूलाई पार्किङ व्यवस्था दिनु, सबै कुरो मिलाइदिनु पर्यो। अभार नपरोस्।
हजुर।
उहाँहरू भुटानबाट घुम्न आएको मान्छे, ए दार्जिलिङ घुम्नु गएको थिएँ, बिजोग भयो भनेर चाहिँ भोलिको दिनमा सुन्दा त अलिकति विश्वास हुन्छ।
हजुर।
हो कि होइन? त्यस्तो चाहिँ
अनुहार अर्को होइन नि त, अनुहार यही हो सब।
यही हो, यही हो।
अनुहार त यही हो।
यही एउटै हो।
एउटै अनुहारले ठगाठग गर्दा मिलेन नि त।
मिल्दैन। ल।
गर्नु भएन।
तपाईँहरू पनि आउनु हुँदैछ भने आउनुहोस्, सुर्ताउनु पर्दैन। यहाँ धेरै आएर चाहिँ गइसक्नुभयो। अस्ति अमेरिकातिरबाट पनि आउनुभयो, उहाँहरू सबैलाई बन्दोबस्त मिलाइदिए हो। उहाँहरूलाई पनि एकदम राम्रो भयो क्या। उहाँको छोरा र छोरी चाहिँ एक महिना अगाडि आएको रहेछ, आफै घुम्दाखेरि धेरै खर्च भएछ, 1-1.5 लाखै तुरायो अरे। भरे त उहाँहरू तिनजना आउँदा त अरे त्यत्रो खर्चै नहुने रहेछ नि। भाइसँग कन्ट्याक्ट गरेपछि त सिलगढीसम्म उहाँहरू आयो, सिलगढीबाट यहाँनिर 150 रुपियाँ गोटामा आइपुग्यो। हेर्नु त लु भाडा।
लु।
कालिम्पोङबाट 150-200 रुपियाँ गोटामा यहाँ आइपुग्छ, 3500 रिजर्भ मागेछ। गान्तोकबाट 200मा आइपुग्छ, दार्जिलिङबाट 150मा आइपुग्छ यहाँ।
अन्त?
गोटामा सजिलो, सस्तो।
सस्तो नि।
त्यहीँ त पुग्ने हो।
हजुर, हजुर। यो चाहिँ धेरै रहेछ, धेरै सहयोग चाहिँ पाइने रहेछ।
किन 3500? 3500, 5000 किन तिर्ने? अहिले तपाईँ कहीँ पनि बजारमा गएर रुम खोज्नुहोस्, बाइक गाडी लिएर गएको मान्छेलाई 2 दिन उँभोकै रुम बताइहाल्छ।
भेटिहाल्छ, त्यो त लगाइहाल्छ।
अन्त हाम्रै मान्छे त हो, होइन? सबैकोमा त्यति धेरै त हुँदैन नि त, एउटा बजेट हुन्छ नि, जति सक्दो बचाउनु भन्छु म त, बचाएर हिँडौँ क्या हामी।
बचाएर हिँड्नु पर्यो।
ल, तपाईँलाई धन्यवाद, सेफ जर्नी।
ल, सो।
ल, तपाईँहरूलाई पनि आउनु चाहनुहुन्छ त, जसले पनि प्लान बनाउँदैछ भने एकदम निर्धक्क हिसाबले आउनुहोस्। सिलगढी आएर फोन गर्नुहोस्, गोटेमा आउँदा भयो।
भयो।
दार्जिलिङबाट पनि गोटे, कालिम्पोङबाट पनि गोटे, सिक्किमबाट पनि गोटे, यहाँबाट जाँदा पनि गोटे नै छ, फेरि रिजर्भ गर्नै पर्दैन कुनै पनि। फर्स्टमा यहाँ टिस्टाबाट यहाँ आउँदाखेरि 1000-1200 मागेको छ सिक्किमको साथीलाई, फ्यामिली लिएर आउँदा 50 रुपियाँ गोटामा आइपुग्छ यहाँ टिस्टाबाट। त्यस्तो गरिदिन्छ हाम्रो केटाहरू। मैले भने पनि केटाहरूलाई, त्यसो नगर है, मरा हो, यहाँ मेरो बदनाम हुन्छ भनेको नि। हो कि होइन?
दिँदै गर्नु पर्यो हल्का चाहिँ।
मलाई आएर भन्छ भन्छ, म त अब नामसँगै म भन्नु पर्यो भन्दैछु। ड्राइभरको नाम, गाडी नम्बर पनि उठाएर ल्याउनु भन्छु, जसले भाडा बेसी माग्छ नि। हाम्रो गाउँमा आएको पाहुना हो नि त।
यो चाहिँ एकदम
होइन, तिमी कम्ती फोकटे बोक पनि भनेको होइन, तिमी लसमा पनि नजाऊ, ठिक्कैको मात्रै।
ठिक्कैको।
आउने पनि नमरोस्, आफू पनि नमरोस्। त्यसो गर्दा सधैँ चल्यो नि त।
चल्यो, चलिरहेको।
हाम्रै मान्छेलाई एकैचोटि गाउँमै लुट्नु त भएन, होइन? कुरा चाहिँ त्यति नै हो। कुरा बुझ्यो? ल, धन्यवाद।
ओके।